असारको झरीमा पनि बजेट सक्न हतार हतार टालटुले काम गरियो। त्यस लगतै पुनः बिमस्टेक सम्मेलनको तयारीका लागि भन्दै राजधानीका सडक टालटुल मात्र गरिएनन्, रङ रोगन पनि चिटिक्कै बनाइयो। वर्षौंसम्म बन्न नसकेका सडक पेटी पनि रातारात बने, तर तामझामका साथ बनाइएका सडक एक महिना नपुग्दै पुरानै खाल्डा खुल्डीमा परिणत भएका छन्।
तर यहाँ के छ त भन्दाखेरि एक्चुअल सरकारले जुन प्राविधिक मान्छे राखेको छ ती मान्छेहरूले घुस खाएर, सत्य यथार्थ भन्नुपर्दा घुस खाएर यो काम हुँदैन।
पाहुनाकै लागि गरिएको तामझामलाई उति बेला नै कुनै सर्वसाधारणले रुचाएका थिएनन्। सडक विभागले गरिएको विकास दिगो हुने समेत दावी गरेको थियो। यति बेला सडक खाल्डा खुल्ली नै परेपछि भने विभाग खानेपानीको पाइपको कारण समस्या आएको भनी पन्छिन खोज्छ।
हामीलाई अलिकति बाध्यता पनि थियो, बाध्यता थियो कि यो अब जसरी भए पनि सडकलाई चाहिँ उ गर्ने भन्ने, खाल्डोमुक्त गर्ने भन्ने केही केहीमा ठाउँ कुनै कुनै ठाउँहरूमा भयो होलान्, तर अधिकांश ठाउँमा हामीले मापदण्ड पुरा गरेर यदि तपाईँले अहिले पनि हेर्नुभयो भने जुन ठाउँमा तपाईँले सडक बिग्रेको छ त्यो ठाउँमा पानी निस्किन्छ, त्यति हो।
निश्चित समयावधि नतोकी स्वागतकै लागि त्रिपुरेश्वर, बानेश्वर, महाराजगञ्ज, चाभेल लगायतका बिमस्टेक सम्मेलनमा सहभागी राष्ट्र प्रमुखहरूको आवत जावत हुने मुख्य सडक खण्ड टालटुल गरिएको थियो। ती सडकमा गरिएको टालटुल यति बेला भने यस्तो देखियो। सरकारी निकाय बीचको समन्वयको अभावदेखि असारे विकास र विभिन्न अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्दा गरिने देखावटी विकासले निरन्तरता पाउँदा सर्वसाधारणले सुविधा कम शास्ति बढी पाइरहेका छन्।